एउटा जल्दो बल्दो इस्यु उठेको भनेको विशेष गरी यस देवदह नगरपालिकाको 10 नम्बर वडामा छरपष्ट रहेका उपभोक्ता खानेपानी उपभोक्ता संस्थाहरूलाई चाहिँ मर्ज गरी एकीकृत रूपमा खानेपानीको व्यवस्था गर्दा उचित हुन्छ कि भन्ने कुरा उठिरहेको छ। त्यसमा हाम्रो पूर्व वक्ता खानेपानी महासङ्घको केन्द्रीय सदस्यले पनि बोल्नुभयो र देवदह खानेपानी सङ्घको अध्यक्षज्यूले पनि बोल्नुभएको छ। त्यस्तै हाम्रो चरङ्गे भूमिगत खानेपानी आयोजनाका अध्यक्षज्यूले पनि त्यसतर्फ केही सङ्केत गर्नुभएको छ। यस मानेमा मेरो बुझाइ के रहेको छ भने आज यस कार्यक्रमबाट सम्पूर्ण उपभोक्ताहरूले यी उपभोक्ता संस्थाहरू चाहिँ मर्ज भएर अथवा गाभिएर एकीकृत भएको खण्डमा उचित हुन्थ्यो भन्ने आशा व्यक्त गरेको मैले महसुस गरेँ। यस सम्बन्धमा म एउटा प्राविधिक भएको नाताले प्राविधिक सल्लाह दिनुपर्दा छरपष्ट रहेका साना आयोजनाभन्दा एकीकृत रूपमा आयोजना सञ्चालन गर्दा लागत खर्च कम हुने गर्छ। सुरुमा निर्माण गर्दाका बखत पनि लागत खर्च घट्ने गर्छ र अपरेसनको फेजमा हामीले आयोजना सञ्चालन गर्दा पानी वितरण गर्दा पनि लागत घटी हुने गर्छ। के मानेमा घटी हुन्छ भने कर्मचारी सीमित सङ्ख्यामा राख्न सकियो, कार्यालय एकै स्थानमा राख्न पनि सकियो। यस मानेमा चाहिँ लागत घट्ने गर्छ र यसका अन्य फाइदा तथा बेफाइदाहरू छन्। र कसले गर्ने त यो कसरी मर्ज गर्ने भन्ने विषयमा स्थानीय सरकार तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले यस सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ हाम्रो स्थानीय सरकारलाई, हाम्रो घर दैलोमा रहेको सरकारलाई दिएको छ। यस विषयमा उचित निर्णय चाहिँ स्थानीय सरकारले लिन सक्नेछ र हामी उपभोक्ता महानुभावहरूले पनि यो महसुस गरेका छौँ कि हामी एकीकृत हुँदा हाम्रो खानेपानी वितरण प्रणाली उपयुक्त हुन्छ, झन् सुदृढ हुन्छ भन्ने लाग्छ भने तपाईँहरूले यस निर्णयतर्फ जान मैले पनि प्रोत्साहन गर्दछु। अर्को, यस पारी चरङ्गे खानेपानी आयोजनालाई नयाँ विधान बनाउनु भएकोमा म यसै कार्यक्रमबाट बधाई पनि दिन चाहन्छु र सम्भवतः आज तपाईँ उपभोक्ता महानुभावहरूले उक्त विधानलाई अनुमोदन गर्नुहुनेछ। उक्त विधानलाई थरोली हजुरहरूले पढेर त्यसमा विचार विमर्श गरेर अनुमोदन अथवा परिमार्जन गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यस्तै अब मलाई यस कार्यक्रममा अलिकति मन परेको कुरा भनेको विगत लामो समयदेखि स्थापना कालदेखि नै योगदान पुर्याउनु भएका महानुभावहरू, पदाधिकारीहरूलाई चाहिँ उपभोक्ता समितिले सम्मान गरेको छ। त्यो एउटा प्रशंसनीय कार्य हो। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु उपभोक्ता समितिलाई। र अन्त्यमा खानेपानी तथा सरसफाइ कार्यालयबाट यस संस्थालाई निरन्तर सहयोग हुनेछ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र तपाईँहरूको दोस्रो सत्रमा र अधिवेशनमा अब आउने पदाधिकारीको टिमलाई चाहिँ मैले अग्रिम बधाई पनि दिन चाहन्छु र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र अन्त्यमा मलाई पुनः यस कार्यक्रममा बोलाई निमन्त्रणा गरी मलाई केही शब्द बोल्ने मौका दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।